नमस्कार आदरणीय श्रोता सज्जनवृन्दहरू, यो पुरुषोत्तम महिनाको पावन अवसरलाई पारेर यहाँहरूको माझ उपस्थित भएको छु म बलराम उपाध्याय खकुरेल। आज पनि सदा झैँ पुरुषोत्तम महात्म्यको कथालाई लिएर। हिजो पुरुषोत्तम महात्म्यको 21औं अध्यायमा हामीहरूले सुनेका थियौँ कि वाल्मीकि मुनिले पुरुषोत्तम भगवानको पूजा गर्ने विधि विधानलाई बताइदिनु भएको थियो। घडामा सम्पूर्ण तीर्थहरूका जल राखेर सम्पूर्ण तीर्थका देवी देवताहरूलाई पूजा गर्नु, त्यसमाथि पहेँलो वस्त्रले ढाकिएको तामाको थाली राखेर राधासहित पुरुषोत्तम भगवानको चित्राङ्कित भएको सुनको प्रतिमालाई प्राण प्रतिष्ठा गरेर विभिन्न उपचारहरूले पूजा गर्नु, मनमा भावना गर्नु कि हे प्रभु, मैले हजुरलाई यो यो उद्देश्यको लागि यो यो सामग्री चढाएको छु, हजुरले यो मेरो पूजन सामग्रीलाई स्वीकार गर्नुहोस् र पूर्णपात्रको कर्मलाई पनि बताउनु भयो। आज 22औं अध्यायलाई लिएर राजा दृढधन्वले फेरि पनि भन्नुभयो कि हे मुने, पुरुषोत्तम महिनाको व्रत गर्ने भएका सज्जनहरूले के के कुरा खान हुन्छ, के के कुरा खान हुँदैन र के के कुरालाई छोड्नुपर्छ, के के कुरा छोड्नु पर्दैन, यी नियमहरूलाई बताउनुहोस् न। तब वाल्मीकि मुनिले भन्नुभयो कि राजन, सकेसम्म त यो पुरुषोत्तम महिनामा हविष्यान्न नै बार्नु पर्दछ, अर्थात् एक छाक खाएर नै एक महिना व्यतीत गर्नुपर्छ। ती हविष्यान्नमा पनि गहुँ, चामल, मुग, जौ, तिल, केराउ, आफै उम्रेको धानको चामल, मुलाको साग, अदुवा, कालो साग, नौनी ननिकालेको दुध, कटहर, आँप, हर्रो, पिप्ला, जिरा, सुठो, तित्री, सुपारी, ल्वाङ, अमला आदि गरेका पवित्र फलहरूलाई, पवित्र पदार्थहरूलाई सेवन गर्नुपर्दछ र तेल नहालिकन पकाएको पदार्थहरूको भोजन गर्नुलाई पनि हविष्यान्न नै मान्ने गरिन्छ। यो हविष्यान्नको भोजन गर्नु मनुष्यहरूको लागि उपवास बस्नु बराबर नै मानिएको छ भनेर बताउनु भयो र फेरि पनि भन्नुभयो कि दृढधन्वलाई राजन, त्यसै गरी मासु, मह, बयर, भटमास, मस्याङ, रायो र मात लाग्ने मादक पदार्थहरू, तिलको तेल, घिनलाग्दो अन्नलाई त्यागिदिनु पर्दछ। त्यसै गरी अर्काको अन्न पनि खानु हुँदैन। यो पुरुषोत्तम महिनाको व्रतको अवधिभर कोहीसँग पनि झै झगडा नगर्नु, कसैको उपेक्षा नगर्नु, सकेसम्म तीर्थ तथा धार्मिक स्थलहरूको दर्शन गर्नु, देवता, वेद, ब्राह्मण, गुरु, सज्जनहरू तथा कसैको पनि निन्दा नगर्नु, सुत्केरीको अन्न र माछा मासुलाई पनि त्यागिदिनु। फलमा ज्यामिरलाई मासु समान मानिएको छ, ज्यामिरलाई पनि त्यागिदिनु पर्दछ। मसुरोलाई पनि मासु जस्तै मानिएको छ, त्यसलाई नि त्यागिदिनु। बासी अन्नलाई पनि त्यागिदिनु पर्छ। बाख्राको दुध, गाईको दुध र भैँसीको दुध बाहेक अरू पशुपक्षीको दुधलाई मासु समान नै मानिएको छ, त्यसलाई पनि त्यागिदिनु पर्दछ। तामाको भाँडोमा राखिएको दुध, आफ्नो लागि मात्र बनाएको अन्नलाई पनि विद्वानहरूले मासु समान मानेका छन्, त्यस्ता कुरालाई पनि त्यागिदिनु पर्दछ। व्रत बस्ने भएको व्रतीले ब्रह्मचर्यको नियमलाई पालना गर्नुपर्दछ। सधैँ भुइँमा सुत्नु पर्दछ र टपरी अथवा पत्तामा भोजन गर्नुपर्छ। रजस्वला भएकी नारीको पनि स्पर्श नगर्नु, जसले आफ्नो संस्कारलाई त्यागेर हिँडेको छ त्यस्तो व्यक्तिलाई पनि स्पर्श नगर्नु र जसले आफ्नो धर्मलाई त्यागेर धर्म परिवर्तन गरेको छ त्यस्ता व्यक्तिहरूलाई पनि स्पर्श नगर्नु। कागले देखेको अन्न, जुठो सुतक परेको घरको अन्न, दुईपल्ट पकाएको अन्नलाई पनि भोजन गर्नु हुँदैन। लसुन, प्याज, च्याउ, गाजर, मुला आदि पनि त्यागिदिनु पर्दछ। त्यसै गरी कुबिन्डो, लटजिरा, मुलाको साग, बेल, कुरोको दाना र अमलाको फल, नरिवल, डल्ले लौका, परवल, बयरको फल, भन्टा, लहरे साग र पानीमा उब्जने साग पनि खानु हुँदैन। प्रत्येक तिथिहरूमा यी वस्तुहरूलाई त्याग्दै जानुपर्दछ। आइतबारको दिन अमलाको फल त्याग्नु पर्दछ भनेर पुरुषोत्तम महात्म्यको कथामा बताउनु भएको छ। व्रतको अन्तिममा सत्पात्र ब्राह्मणलाई दान गरेर फेरि त्यसको सेवन गर्न भने सकिन्छ। जसले नियमको पालना नगरिकन मनलाग्दो तरिकाले व्रत बस्दछ अथवा उपवास गर्दछ त्यसको व्रत निष्फल भएर जान्छ। त्यो व्रत बस्ने भएको व्रतीले पुरुषोत्तम महिनाको व्रतको दिन सधैँ ब्रह्म मुहुर्तमा उठेर आफूले गर्नुपर्ने सम्पूर्ण कर्महरूलाई सक्नुपर्दछ र भगवान श्रीकृष्णलाई हृदयमा स्मरण गर्दै पुरुषोत्तम भगवानको नियमलाई उल्लङ्घन नगरिकन पूजन गर्नुपर्दछ। पुरुषोत्तम महिनाको अवधिभर श्रीमद् भागवतको कथा सुनेको पुण्य कसैले पनि व्याख्या गरेर सक्दैन, स्वयं ब्रह्माजीले पनि त्यो कुरालाई बताउन सक्नुहुन्न। जसरी सिंहलाई देखेर हात्तीहरू भाग्दछन्, त्यसै गरी पुरुषोत्तम महिनामा विधिपूर्वक गरेको व्रतले यमराजका दूतहरू पनि कुलेलाम ठोकेर भाग्ने गर्दछन्। पुरुषोत्तम महिनाको यो व्रत त सयौं करोडौं यज्ञहरूभन्दा पनि श्रेष्ठ छ, ठुलो छ, किनकि त्यस्ता यज्ञहरू त केवल स्वर्गको प्राप्तिलाई प्रदान गर्ने हुन्छन्। पुरुषोत्तम मासको व्रत गर्ने व्यक्ति भने गोलोक धामलाई प्राप्त गर्दछ। जो मनुष्य पुरुषोत्तम महिनाको व्रत गर्दछ त्यसका शरीरमा पृथ्वीमा जे जे तीर्थहरू छन् ती पुण्य क्षेत्रहरू तथा सम्पूर्ण देवी देवताहरू वास गर्ने गर्दछन्। पुरुषोत्तम महिनामा व्रत गर्यो भने खराब तथा नराम्रा सपनाहरू तथा दरिद्रता पनि हटेर जान्छ। ती सबै कुराहरूले शुभ फल दिएर जानेछन्। शरीरले गरिएको तथा वाणीद्वारा गरिएको र मनले चिताएका जे जे पापहरू छन् ती सबै पापहरू नाश भएर जान्छन्। पुरुषोत्तम भगवानको सेवा लागि परेको हरिसेवकलाई इन्द्र आदि गरेका देवी देवताहरूले पनि ती विघ्न बाधाहरूलाई नाश गरिदिन्छन्, रक्षा गर्दछन्। पुरुषोत्तम महिनाका व्रतीहरू जहाँ जहाँ बस्छन् त्यहाँ भूत प्रेत पिशाच आदि गरेका प्रेतहरू पनि सबै भागेर जान्छन्, त्यो ठाउँमा टिक्न सक्दैनन्। हे राजन, जो मनुष्य यस्तो प्रकारले विधिपूर्वक पुरुषोत्तम भगवानको सेवा गर्दछ, व्रत गर्दछ, त्यसको व्रतको फललाई बताउन त साक्षात हजार मुख भएका शेषनाग पनि असमर्थ रहन्छन् भने मैले के बताउन सक्छु र? नारायण भगवानले नारदजीलाई बद्रीनारायणमा भन्नुभयो कि हे नारद, पुरुषहरूमा उत्तम जो पुरुष अन्त मन नडुलाइकन भक्तिपूर्वक आदर र सत्कारका साथ पुरुषोत्तम भगवानको यो पुरुषोत्तम महिनामा व्रत गर्दछ, भगवानको अत्यन्त प्रिय पात्र भएर रसिकेश्वर पुरुषोत्तम भगवानका साथ गोलोकमा गएर सदा सर्वदा निवास गर्दछ भन्ने कथा प्रसङ्गका साथसाथै नारदीय पुराण अन्तर्गत पुरुषोत्तम महात्म्यको नन्दिकेश्वरार्थ, नारायण र नारदजीको संवाद तथा दृढधन्वाको उपाख्यान, पुरुषोत्तम व्रतको नियमलाई बताउनुका साथसाथै यो 22औं अध्याय पुरुषोत्तम महात्म्य पुरुषोत्तम भगवानकै चरण कमलमा कृष्णार्पणमस्तु।